तपाईँलाई आज जुन अभिषेक प्रार्थना गरिँदैछ, त्यस प्रतिज्ञालाई आफ्नो पूर्ण हृदयदेखि ग्रहण गर्न सक्नुहुन्छ?
हजुर, गर्छु।
म अन्द्रियास प्रधान।
म अन्द्रियास प्रधान।
आज परमेश्वर पिता,
आज परमेश्वर पिता,
पुत्र येशू ख्रीष्ट, र पवित्र आत्माको नाममा
पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाममा
म प्रतिज्ञा गर्दछु।
म प्रतिज्ञा गर्दछु।
एजिबिसिएनको अन्तर्गत
एजिबिसिएनको अन्तर्गत
र मण्डलीको अगाडि
र मण्डलीको अगाडि
जुन अभिषेकको प्रार्थना
जुन अभिषेकको प्रार्थना
आज मैले पाएको छु,
आज मैले पाएको छु, त्यसलाई
त्यसलाई म पूर्ण हृदयदेखि
म पूर्ण हृदयदेखि ग्रहण गर्दछु।
ग्रहण गर्दछु। मैले गर्नुपर्ने जुन कार्यहरू छन्, बप्तिस्मा दिने र प्रभुभोज, फ्युनरल, म्यारिज, बर्थडे जस्तो कार्यहरूमा
मैले गर्नुपर्ने जुन कार्यहरू छन्, बप्तिस्मा दिने र प्रभुभोज, फ्युनरल, म्यारिज, बर्थडे जस्तो कार्यहरूमा
पुरा इमान्दारीको साथ म गर्नेछु।
पुरा इमान्दारीको साथ म गर्नेछु।
यो सेवकाईको लागि कुनै मण्डलीले मलाई बोलाउँछन् भने म सधैँ तयारी भएर कार्य गर्नेछु।
यो सेवकाईको लागि कुनै मण्डलीले मलाई बोलाउँछन् भने म सधैँ तयारी भएर कार्य गर्नेछु।
म आफ्नो बप्तिस्माको सिद्धान्तमा
म आफ्नो बप्तिस्माको सिद्धान्तमा म रहनेछु।
म रहनेछु। सधैँ परमेश्वरको वचन को आज्ञा पालन गरी आज्ञाकारी हुनेछु।
सधैँ परमेश्वरको वचन आज्ञा पालन गरी आज्ञाकारी हुनेछु।
आमेन।
आमेन।
के तपाईँ इमान्दारीको साथमा एजिबिसिएनको जिम्मेवारी लिन चाहनुहुन्छ? के तपाईँ त्रिएक परमेश्वर, पुत्र, पवित्र आत्मामा पूर्ण विश्वास गर्नुहुन्छ?
विश्वास गरिरहेको छु।
तपाईँलाई आज जुन अभिषेक प्रार्थना गरिँदैछ, त्यस प्रतिज्ञालाई आफ्नो पूर्ण हृदयदेखि ग्रहण गर्नुहुन्छ?
गर्छु।
प्रार्थना गरौँ। पवित्र, पवित्र, पवित्र ओ येशू मसीह, धेरै वर्ष रोक्नु पर्यो उहाँहरूले।
परमेश्वर बुबा। प्रभु येशू महान परमेश्वर बुबा, तपाईँ परमेश्वरले
14-15 वर्ष पुरा इमान्दारीको साथमा मण्डलीमा रहेर एभेन्जलिस्ट गर्दै, ट्रेजरी गर्दै, डिकन गर्दै, धेरै दुःख कष्ट सहँदै मण्डलीमा हो धेरै कुराहरू सहेर रोकेको प्रतिफल आज उहाँहरूले पाउँदै हुनुहुन्छ।
तपाईँले भन्नुभयो पोसाक,
लोङलिङको प्रभु तपाईँको राज अन्द्रियास अनि त्यसै गरेर बुझिएको।
अभिषेक।
यहाँ हेरिदिनु ल।